सार्क सम्मेलन कुन कुन देशमा भएको थियो भन्ने सम्झिने एउटा सूत्र छ। बिआई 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 लेख्ने, अनि पछि नेपाल मिसेस, अनि यो यता आउँछ, यो यता जान्छ, मिसेस नेपाल, अनि यो यसको यस यहाँनिरै रहन्छ, यो यानको यान पनि त्यहीँ रहन्छ, अनि यसको पछाडि चाहिँ बी थपिन्छ हैन, अनि यसको अगाडि थपिन्छ याम, माधव नेपाल भन्न सम्झिने, अनि सब भन्न सम्झिने, पी हुन्छ। यति गरेपछि सबै हामीले कुन कति भयो सब थाहा भयो। सुरुको शिखर सम्मेलन चाहिँ 1985 डिसेम्बर 8 मा भएको थियो। कहाँ भएको थियो भने बी भनेपछि बङ्गलादेशको ढाकामा भएको थियो भनेर सम्झिने। आई भनेपछि इन्डिया, एन भनेपछि नेपाल, पी भनेपछि पाकिस्तान, एम भनेपछि मालदिप्स हो, एस भनेपछि श्रीलङ्का, अनि यो सबै यस्तै छ। अनि यो सानो बी भनेको चाहिँ भुटान हो, सानो बी भनेपछि भुटान, यो ठुलो बी भनेपछि बङ्गलादेश। अनि पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ सातौँ आठौँ नौ दसौँ एघारौँ बाह्रौँ तेह्रौँ चौधौँ पन्ध्रौँ सोह्रौँ सत्रौँ अठारौँ उन्नाइसौँ। अब हेर्नुहोस् त गाइज को कतिमा थियो, सब छर्लङ्ग भनेको चाहिँ नेपालमा एघारौँ तेस्रौँ र अठारौँ भएर छ होइन, यसरी भएर रहेछ। अनि यसरी भएर छ भन्ने हामीले सम्झिन्छौँ। अनि पछि अर्को नेपालदेखि अब सार्कका राजधानीहरूको दूरी भन्न कसरी सम्झिने भने चाहिँ थिम्पू र ढाका नै यी कहाँको माले हो भन्न सम्झिने। थिम्पू भनेपछि भुटानको थिम्पू, ढाका भनेपछि बङ्गलादेशको ढाका, न भनेपछि नेपाल, ई भनेपछि इन्डिया इस्लामाबाद, एन भनेपछि नयाँ दिल्ली भारत हो। यो नयाँ दिल्ली भारत यहाँ भनेपछि का भनेपछि काबुल, को भनेपछि कोलम्बस, अनि कोलम्बो भनेपछि कहाँको भन्दाखेरि श्रीलङ्काको, माले भनेपछि यो अफगान पाकिस्तान मालदिप्सको है गाइज। ढाका भनेपछि बङ्गलादेशको ढाका, नबाट नयाँ दिल्ली भारतको, इस्लामाबाद भनेपछि पाकिस्तान, काबुल भनेपछि बोक्कासी हुन्छ यिनीहरूको खेल चाहिँ। यो घोडामा चढेर उ तानातान गर्छन् कि त्यो बाघ र तानातान घोडामा चढेर। काबुल यो अफगानिस्तान,